नमस्ते, म विराज भट्ट। तपाईहरु हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यसलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
र जापानमा चाहिँ अर्को कुरा भविष्य पनि छ। विद्यार्थीले पढिसकेपछि त्यहाँ चाहिँ म आफ्नो भविष्य त्यहीँ बनाउन सक्छन्, स्वदेश नफर्केर पनि बनाउन सक्छन् र त्यहाँ केही कुरा सिकिसकेपछि नेपाल आएर त्यहाँ सिकेको कुराले नेपालमा आएर पनि भविष्य बनाउन सक्छन्। सुरुमा प्रोसेसिङका हिसाबले पनि थोरै खर्च आउने, अस्ट्रेलिया युएसको तुलनामा चाहिँ सुरुमा तपाईँले एप्लाई गर्ने बेलामा पनि प्रोसेसिङ पनि कम हुन्छ, खर्च पनि कम हुन्छ र अरू कन्ट्रीको जस्तो सुरुमै पैसा हाल्नु पर्दैन। जापानको फरक के छ भनेपछि अरूले एप्लाइङ गर्ने बेलामै नै पैसा उता कलेजलाई पठाउनु पर्ने हुन्छ, तर यतातिर चाहिँ कस्तो हुन्छ भनेपछि डकुमेन्ट पेस गरिसकेपछि त्यहाँको अध्यागमन विभाग भन्छ, इमिग्रेसनले चाहिँ उसलाई आउने अथवा नआउने अनुमति COE letter, certificate of eligibility दिइसकेपछि मात्रै यता पैसा विद्यार्थीले स्कुलमा पठाउनु पर्ने हुन्छ। जापानिज भाषामा दक्षता राख्ने कुनै पनि विद्यार्थीले सजिलै त्यहाँको कुनै पनि विश्वविद्यालयबाट पढाइ उत्तीर्ण गर्न सक्छन् हैन। र कामको सवालमा पनि त्यहाँको विभिन्न चाहिँ ठुल्ठुला कम्पनीहरूमा सजिलै जब गरेर त्यहाँको चाहिँ म सुन्छु नेपाली विद्यार्थीहरू पनि त्यहाँको चाहिँ मेन पोस्टमा बसेर अरू विद्यार्थीहरूलाई पनि जब लाउने ठाउँमा हुनुहुन्छ।
खै के होला र, खै के होला र, हाम्रो सम्बन्ध, हाम्रो सम्बन्ध सारङ्गीको सार, सारङ्गीको सार, छुटे जस्तो प्यार, छुटे जस्तो प्यार। नमस्कार, म तपाईहरुकै गायिका अन्जु पन्त। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
Passion Foundation study in Japan. यदि तपाई जापान गएर अध्ययन गर्न चाहनुहुन्छ भने 100% ढुक्क हुनुहोस्, त्यो सपना प्यासन फाउन्डेसनले पुरा गर्नेछ। विगत 8 वर्षदेखि जापानको विभिन्न प्रमुख शहरहरू टोकियो, जिबा, साइटामा, सेन्डाई, फुकुसिमा, नागोया, फुकोका, हिरोसिमा, ओकेनावा जस्ता शहरहरूमा नेपाली विद्यार्थीहरूलाई यस प्यासन फाउन्डेसनले पठाउँदै आएको छ। लगभग 1000 भन्दा बढी नेपाली विद्यार्थीहरू जापानका विभिन्न शहरहरूमा अध्ययन गर्दै आइरहेका छन्। भरपर्दो, विश्वासिलो र 100% जब ग्यारेन्टीको प्रबन्ध मिलाउने प्यासन फाउन्डेसन काठमाडौँको गोङ्गबु चोक र बागबजारको श्रेष्ठ टेलरिङ सँगै रहेको छ। त्यसै गरी प्यासन फाउन्डेसनको ब्रान्च बुटवलमा पनि रहेको छ। Passion Foundation study in Japan अबको नेपाली विद्यार्थीहरूको लागि गन्तव्य स्थल जापान। प्यासन फाउन्डेसनका सीईओ पुष्पराज पहराई, सम्पर्क नम्बर 9841632655, 9841632655। यो सुवर्ण अवसर नगुमाउनुहोला र साथीहरूलाई पनि खबर गर्नुहोला। Passion Foundation study in Japan. Aaha Nepal TV. नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आज हामी छौँ यतिखेर काठमाडौँको मुटु गङ्गबु चोकको प्यासन फाउन्डेसनमा छौँ। पछिल्लो समयमा नेपालबाट विदेश जाने, त्यो पनि विद्यार्थीको रूपमा, त्यसै माझबाट नेपालको one of the best consultancy Passion फाउन्डेसनको नाम अग्रपङ्क्तिमा आउँछ। विगत 8 वर्षदेखि विद्यार्थीहरूलाई सेवा पुर्याउँदै आएको र एब्रोड स्टडीको नाममा चाहिँ जापान, स्टडी इन जापानमा चाहिँ धेरै विद्यार्थीहरू पठाएर आफ्नो नाम सबैभन्दा माथि ल्याउन सफल छ प्यासन फाउन्डेसन। आज प्यासन फाउन्डेसनका सीईओ पुष्पराज पहराई सरसँग आज हामी निकै रमाइलो कुराकानी गर्नेछौँ। त्यो पनि विद्यार्थीहरूको पछिल्लो अवस्था, विद्यार्थीहरूको पछिल्लो फ्लोइङ के कस्तो रहेको छ जापानमा, त्यसैको पेरिफेरीमा रहेर आज हामी धेरै ज्ञानवर्धक, रोचक र जानकारीमूलक कुराकानी गर्नेछौँ। यो भिडियो मन पर्यो भने बढीभन्दा बढी सेयर गर्नुहोला र आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद मिलन विष्ट भाइलाई।
एकदमै व्यस्त हुनुहुन्छ, लामो समयपछिको हाम्रो आज भेट हुँदैछ, 12 वर्ष पछाडिको होइन?
हजुर।
12 वर्ष पछाडि त खोला पनि फर्कन्छ भन्छन् नि। धेरै प्रगति गर्नुभएको छ र प्यासन फाउन्डेसनको नाम धेरै अगाडि आउँछ। हुन त धेरै छ नेपालमा, औँलामा गर्ने भन्दा पनि धेरै कन्सल्टेन्सीहरू च्याउ उम्रेको जस्तो छ। काठमाडौँको पेरिफेरी कुरा गर्दाखेरि अहिले कन्सल्टेन्सीहरू धेरै छन्, त्यसमा पनि प्यासन फाउन्डेसन एकदमै राम्रो, भरपर्दो र विश्वसनीय भएको कुरा हामीले पाएका छौँ, थाहा पाएका छौँ। यो खासमा चाहिँ स्थापना कसरी भयो अलिकति भनिदिनुहोस् न यसको ब्याकग्राउन्ड।
अब यो प्यासन फाउन्डेसन चाहिँ म जब आफ्नो पढाइ सकेँ होइन, पढाइ एउटा डिग्री लेभलको पढाइ सकिसकेपछि म चाहिँ पढाउनु पर्छ विद्यार्थीलाई भनेर चाहिँ पढाउन पनि लागेँ। त्यही पिरियडमा चाहिँ मैले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढिसकेपछि एउटा चाहिँ विद्यार्थीले के गर्नुपर्छ होइन भन्ने कुराको चाहिँ जानकारी दिने हिसाबले विद्यार्थीलाई एउटा परामर्श, सही परामर्श दिनुपर्छ होइन। विद्यार्थी एउटा +2 गरिसकेपछि, ब्याचलर गरिसकेपछि, मास्टर्स गरिसकेपछि नि परामर्श जरुरी छ होइन। के गर्ने त्यसपछि भन्ने कुरालाई चाहिँ मैले मेरो दिमागमा चढ्यो। त्यसपछि एउटा परामर्श दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले प्यासन फाउन्डेसन खोल्यौँ।
तपाईँ त एउटा चाहिँ जुझारु रूपमा चाहिँ समाजसेवामा लाग्नुभएको मान्छे, सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, प्रखर वक्ता हुनुहुन्छ, त्यसमा पनि अस्कलको राम्रो छाप बनाएको एउटा चाहिँ नेता हुनुहुन्छ। मैले बुझेको कुरा, डिग्री होल्डर पनि हुनुहुन्छ के अरे। तपाईँलाई चाहिँ जस्तो युरोप, अमेरिका, अस्ट्रेलियाको दिमागमा भिजन आयो होला, तर जापान नै किन रोज्नुभयो यहाँले?
यसमा चाहिँ के छ भनेपछि म चाहिँ अमृत साइन्स क्याम्पसमा पढिरहँदा त्यहाँ धेरै विद्यार्थीहरू चाहिँ जापान जानुभयो र जापानमा गइसकेपछि त्यहाँ चाहिँ मैले उनीहरूसँग चाहिँ कुराकानी, नियमित कुराकानीमा चाहिँ थाहा पाएँ कि जापान चाहिँ अरू कन्ट्रीभन्दा चाहिँ सुरक्षित छ पढाइका हिसाबले। त्यहाँ चाहिँ भोलि लाइफ स्टाइल बिताउने हिसाबले पनि अरू कन्ट्रीको तुलना, युरोपको तुलनामा चाहिँ धेरै सजिलो छ, सुरक्षित छ। मेन कुरा चाहिँ मान्छेले चाहिँ के हुनु पर्यो भन्दा आफू सुरक्षित महसुस गर्नु पर्यो, सजिलो महसुस गर्नु पर्यो होइन। त्यो कुरा चाहिँ जापानमा छ। र जापानमा चाहिँ अर्को कुरा भविष्य पनि छ। विद्यार्थीले पढिसकेपछि त्यहाँ चाहिँ म आफ्नो भविष्य त्यहीँ बनाउन सक्छन्, स्वदेश नफर्केर पनि बनाउन सक्छन् र त्यहाँ केही कुरा सिकिसकेपछि नेपाल आएर त्यहाँ सिकेको कुराले नेपालमा आएर पनि भविष्य बनाउन सक्छन्। त्यो भएर चाहिँ हामीले विद्यार्थीलाई मेनली तपाईँहरू जापान जानुहोस्, जापान जाने बेलामा अरू कन्ट्रीको जस्तो धेरै पैसा पनि लाग्दैन, सुरुमा प्रोसेसिङका हिसाबले पनि थोरै खर्च आउने, अस्ट्रेलिया युएसको तुलनामा चाहिँ सुरुमा तपाईँले एप्लाई गर्ने बेलामा पनि प्रोसेसिङ पनि कम हुन्छ, खर्च पनि कम हुन्छ र अरू कन्ट्रीको जस्तो सुरुमै पैसा हाल्नु पर्दैन। जापानको फरक के छ भनेपछि अरूले एप्लाइङ गर्ने बेलामै नै पैसा उता कलेजलाई पठाउनु पर्ने हुन्छ, तर यतातिर चाहिँ कस्तो हुन्छ भनेपछि डकुमेन्ट पेस गरिसकेपछि त्यहाँको अध्यागमन विभाग भन्छ, इमिग्रेसनले चाहिँ उसलाई आउने अथवा नआउने अनुमति COE letter, certificate of eligibility दिइसकेपछि मात्रै यता पैसा विद्यार्थीले स्कुलमा पठाउनु पर्ने हुन्छ र त्यो पैसा पठाइसकेपछि उनीहरूको ओरिजिनल एउटा चाहिँ सर्टिफिकेट अफ एलिजिबिलिटी ओरिजिनल आइपुग्छ। आइसकेपछि त्यो लगभग 99% चाहिँ स्योर हुन्छ। उनीहरूले भाषामा चाहिँ केही दक्षता हासिल गरेको खण्डमा चाहिँ त्यो स्योर हुन्छ र अरू कन्ट्रीको जस्तो चाहिँ अलिकति अप्ठ्यारो चाहिँ छैन जापानमा चाहिँ।
भनेको अर्थ चाहिँ युरोप, अमेरिका, अस्ट्रेलियाको हिसाबमा चाहिँ झन्झटिलो छैन होइन, सरल छ, इजी छ र सेफली छ भन्न खोज्नु भएको यहाँले।
हजुर हजुर। जस्तो त्यहाँ चाहिँ कस्तो छ भनेपछि अहिले अब जस्तै अस्ट्रेलियामा पनि तपाईँहरूले चाहिँ सुनिरहनु भएको छ, विभिन्न काण्डहरू चाहिँ आइरहेको छ होइन। त्यसमा चाहिँ त्यहाँ चाहिँ अब पार्ट टाइमको जब अरू कन्ट्रीको तुलनामा जस्तै अस्ट्रेलिया होइन युएसको तुलना गर्नुहुन्छ भने जापानमा चाहिँ स्कुलले पनि विद्यार्थीहरूलाई पार्ट टाइम जबको रूपमा चाहिँ एउटा चाहिँ बाटो गाइड गरेको चाहिँ अवस्था छ र पार्ट टाइम जब पाउनलाई सजिलो पनि छ अरू कन्ट्रीको तुलनामा।
जस्तो धेरै विद्यार्थीहरू बाहिर गएर मनज्ञ रूपमा चाहिँ पैसा कमाउने हिसाबमा बाहिर जानुहुन्छ, study in Japan, study in Australia होइन, धेरै ठाउँहरूमा गएर, धेरै देशहरूमा गएर चाहिँ दुःख पाएको, फ्रस्ट्रेट भएर आत्महत्या गरेको घटनाहरू पनि बढी मिडियामा आउन थालेको छ। जापानमा पनि यस्ता घटनाहरू घटेको नघटेको कुराहरू पनि यदाकदा आउँछन्। यसलाई कसरी यहाँले हेर्नु भएको छ खासमा?
अहिले जापानमा त्यस्तो विद्यार्थीहरू त्यहाँ गएर फ्रस्ट्रेट हुनुपर्ने अवस्था चाहिँ छैन होइन र पछिल्लो समयमा त्यस्तो आत्महत्याका कुराहरू पनि घटेका छैनन्। र त्यहाँ चाहिँ मेन कुरा चाहिँ के छ भनेपछि नेपाल र जापानको भाषिक एउटै भाषा कुनै पनि देशमा नेपाली भाषा चाहिँ त्यहाँको विश्वमा चाहिँ बोलिँदैन होइन, इङ्ग्लिस जस्तो छैन। त्यो भएको कारणले गर्दा त्यहाँको भाषामा, जापानिज भाषामा दक्षता राख्ने कुनै पनि विद्यार्थीले सजिलै त्यहाँको कुनै पनि विश्वविद्यालयबाट पढाइ उत्तीर्ण गर्न सक्छन्।
होइन। र कामको सवालमा पनि त्यहाँको विभिन्न चाहिँ ठुल्ठुला कम्पनीहरूमा सजिलै जब गरेर त्यहाँको चाहिँ म सुन्छु नेपाली विद्यार्थीहरू पनि त्यहाँको चाहिँ मेन पोस्टमा बसेर अरू विद्यार्थीहरूलाई पनि जब लाउने ठाउँमा हुनुहुन्छ। यसको लागि चाहिँ उनीहरू अलि नआत्तिकन धैर्यतापूर्वक आफ्नो एउटा चाहिँ एक लेभलको ज्ञान, भाषिक ज्ञान र सिप सम्बन्धी ज्ञान लिइसकेपछि यस्तो खालको प्रब्लमहरू नेपाली विद्यार्थीहरूलाई आउँदैन।
भन्नु खोजेको कुरा चाहिँ अन्य समस्याहरू, फ्रस्ट्रेट हुनुपर्ने अवस्थाहरू छैन अहिले।
अहिले छैन। किन पनि छैन भनेपछि जापानले विश्वका विभिन्न मुलुक, तपाईँले अस्ति न्युज पनि सुन्नुभयो होला, विश्वका 11वटा मुलुकबाट चाहिँ कामदार खोजिरहेको छ। जापानमा काम गर्ने मान्छे छैनन् होइन। त्यस कारणले त्यहाँका बुढाबुढीहरूलाई चाहिँ हेरचाह गर्ने मान्छे छैनन्। हेरचाह गर्नको लागि त्यहाँको कृषिमा चाहिँ योगदान गर्नको लागि त्यहाँका अरू कम्पनीहरू जस्तै अब एग्रिकल्चर भयो, त्यो म्यानुफ्याक्चरका विभिन्न सेक्टरहरूमा चाहिँ त्यहाँ चाहिँ मान्छेहरू चाहिँ अहिले चाहिँ आवश्यक छ। आवश्यक भएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ यो काममा चाहिँ समस्या छ होइन। जब नपाइने, पढ्दा पढ्दा विद्यार्थीहरूले चाहिँ आफूलाई खाना लाउन बस्नलाई चाहिँ समस्या छ, त्यो चाहिँ जापानमा छैन, विद्यार्थीहरू खुसी नै छन्।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाइरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई चियाउँदै हुनुहुन्छ? आज हामीसँग हुनुहुन्छ प्यासन फाउन्डेसनका सिइओ पुष्पराज पहराई सर हुनुहुन्छ। उहाँले जापानमा स्टडी गर्न जाने जति पनि विद्यार्थीहरूको बारेमा पछिल्लो अवस्था, पछिल्लो तथ्याङ्क के कस्तो छ, कुन कुन सहरमा हुनुहुन्छ र तिनीहरूले गर्ने काम के हो, त्यो बारेमा बढीभन्दा बढी जानकारी दिँदै हुनुहुन्छ। यहाँहरूले पनि यदि तपाईँहरू पनि स्टडी गर्न जापान जाने तर्खरमा हुनुहुन्छ भने यो हाम्रो चाहिँ प्यासन फाउन्डेसनको तिनवटा चाहिँ ब्रान्च रहेको छ। ठ्याक्क लोकेसन भन्नुहोस् त कहाँ कहाँ रहेको छ?
हाम्रो चाहिँ यो प्यासन फाउन्डेसन गोङ्गबु चोक र यो विद्यार्थीहरू धेरै जाने ठाउँ भनेको बागबजार श्रेष्ठ टेलरिङ सँगै छ। र हाम्रो अहिले बुटवलबाट पनि प्यासन फाउन्डेसन संस्था चलिरहेको छ र त्यहाँबाट नै विद्यार्थीहरू त्यहाँ गएर पनि हाम्रो सेवाहरू लिन सक्नुहुन्छ।
भनेपछि त यसको अझै शाखाहरू विस्तार हुने क्रम जारी छ। पक्कै पनि यो एकदमै सुप्रिम छ, उत्कृष्ट छ, भरपर्दो छ र विश्वसनीय पनि रहेको छ। जस्तो यो प्यासन फाउन्डेसनबाट जाने विद्यार्थीहरूको आँकडा हेर्दाखेरि मोटामोटी रूपमा कति जति पुग्यो होला अहिलेसम्मको मितिमा?
अब ठ्याक्कै हामीले चाहिँ पहिला चाहिँ यो डाटा अलि राखेका थिएनौँ र अब चाहिँ हामीलाई चाहिँ नेपाल सरकारले शिक्षा मन्त्रालयले के जिम्मेवारी दिएको छ भने कुनै पनि शैक्षिक संस्थाबाट विद्यार्थीहरू विदेशमा अध्यापनको लागि जानुहुन्छ भने, जान्छन् भने उनीहरूले त्यो यहाँबाट तत्कालीन अवस्थामा कुन कोर्स पढ्न कति वर्षको लागि जान्छन् र त्यसपछि विद्यार्थीहरूले गर्ने काम के हो, त्यसपछि अपग्रेड युनिभर्सिटीमा कुन डिग्री हासिल गर्छन् कि अथवा पिएचडी हासिल गर्छन् कि अथवा उनीहरू त्यो डिग्री पिएचडी हासिल नगरिकन जबमा चाहिँ एउटा रूपान्तरण गर्छन्, त्यो कुरा पनि अहिले डाटा राख्नु भन्ने खालको एक खालको चाहिँ स्कुलिङ छ शिक्षा मन्त्रालयको। त्यो भएको कारणले गर्दा सबै कन्सल्टेन्सीले अहिले चाहिँ विद्यार्थीको डाटा राख्नुपर्छ र यो हिसाबले हेर्दा चाहिँ हामीले हाम्रो चाहिँ अब 100भन्दा माथि र 1000भन्दा मुनिको बिचमा चाहिँ हामी विद्यार्थीहरू यहाँबाट चाहिँ सेवा लिएर गइसक्नु भएको छ।
भनेपछि धेरै नै हो सर कुरा गर्दा मोटामोटी रूपमा चाहिँ। जस्तै जापानको कुन कुन सहरमा हुनुहुन्छ उहाँहरू र युनिभर्सिटी होला नि त त्यहाँनिर पढ्नको लागि होइन, र के के काम पाउँछन् त्यहाँ गएर त्यो पनि अलिकति खुलाइदिनुहोस् यहाँले।
हजुर हजुर, हामीले जापानको सबै सिटीहरू, त्यहाँको सबै सिटीमा विद्यार्थीहरूले चाहेको खण्डमा एप्लाई गर्न सक्नुहुन्छ र उहाँहरूको आफन्ती हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, अन्टीहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, दिदी भाइ, विभिन्न सिटीको विभिन्न चाहिँ स्कुल कलेज र युनिभर्सिटीमा पढिरहनु भएको छ भने पनि हामी त्यो कुन सिटी जान चाहनुहुन्छ त्यो सिटी हेरिकन चाहिँ हामीले विद्यार्थीको एप्लाई गरिदिएका छौँ। हामीले टोकियोदेखि चिबा, साइटामा होइन, सेन्डाई, फुकुसिमा, नागोया र फुकोका, हिरोसिमा, ओकिनावा, हामीले सबै सहरहरूमा चाहिँ हामीले विद्यार्थी एप्लाई गरेका छौँ र सबै सहरहरूमा प्यासन फाउन्डेसनको विद्यार्थी नपुगेको सहरै छैन। र कुनै काम गर्ने ठाउँमा अस्ति विद्यार्थीले भन्दै हुनुहुन्थ्यो, यहाँ त अघिल्लो यहाँ प्यासन फाउन्डेसनबाट आएकै दाइले काम लाउनु हुने रहेछ यो कम्पनीमा र उहाँकै मातहतमा छौँ, दाइ एकदम रमाइलो हुनुहुन्छ, सजिलो हुनुहुन्छ, गाइड गरिरहनु भएको छ, दाइ खुसी लाग्यो भनेर अस्ति भर्खरै फुकुओकामा चाहिँ त्यो विद्यार्थीले हाम्रो यहाँबाट गएको पुरानो विद्यार्थीले नयाँ विद्यार्थीलाई सहयोग गरेको कुरा उहाँ विद्यार्थीहरूले सुनाउँदै हुनुहुन्थ्यो। एकदम खुसी लाग्छ मलाई चाहिँ विद्यार्थी।
भनाइको तात्पर्यता चाहिँ प्यासनबाट गएको विद्यार्थीहरू अलपत्र परेको अवस्था, दुःख पाएको अवस्था छैनन् आजको मितिसम्म आइपुग्दाखेरि।
त्यस्तो छैनन्। हामीले सुरुमै विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग चाहिँ परामर्श गरेर धैर्यता राखेर त्यहाँ चाहिँ बस्नुपर्छ होइन। तिमीहरू चाहिँ पढ्ने कुरामा आफ्नो आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ सम्झेर होइन, त्यहाँ चाहिँ अनावश्यक गतिविधिहरूमा चाहिँ ध्यान दिने त्यस्तो कुराहरू चाहिँ नगर्ने हो भने चाहिँ विद्यार्थीहरू सही ट्र्याकमा आउँछन् र सही ठाउँमा नै रहिरहन्छन्।
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर गोङ्गबु चोकमा रहेको प्यासन फाउन्डेसनको जुन 5 तलामा रहेको छ। एकदमै प्रभावकारी छ, विश्वसनीय छ, भरपर्दो पनि छ। लगभग हजारको सङ्ख्यामा यो कन्सल्टेन्सीबाट जापानमा विद्यार्थीहरू अध्ययन गर्न जानुभएको छ। सबैबाट प्रतिक्रिया राम्रो आएको छ, उनीहरूले दुःख पाएको अवस्था छैनन् आजको मितिसम्म आइपुग्दाखेरि। यदि तपाईँहरू पनि जापान अध्ययन गर्न जाने तर्खरमा हुनुहुन्छ भने एकपटक गोङ्गबु चोकमा रहेको प्यासन फाउन्डेसन, त्यसै गरी बागबजारको श्रेष्ठ ट्रेडिङमा रहेको प्यासन फाउन्डेसन र अर्को ब्रान्च रहेको छ बुटवलमा चाहिँ, त्यहाँ नजिकै गएर मजाले बुझेर जापान अध्ययन गर्न एकदमै निर्धक्कसँग जान सक्नुहुनेछ यहाँले। अब अलिकति थोरै हामी कति लाग्छ त लगानी, कति खर्च गर्नुपर्छ आफूले जापान पढ्न जानको लागि, त्यो बारेमा हामी आज हाम्रो चाहिँ प्यासन फाउन्डेसनका सिइओ पुष्पराज पराई सरसँग कुराकानी गर्छौँ। कति जति लाग्छ खर्च जस्तो जापान स्टडी गर्न जानु पर्यो भने?
यो चाहिँ के छ भनेपछि विद्यार्थीहरूको आफ्नो क्षमता, जस्तै उनीहरूको चाहिँ एकाडेमिक रूपमा उनीहरू चाहिँ कुन ग्रेडमा छन् होइन, जिपिए कुन छन्, फर्स्ट डिभिजन छन् कि सेकेन्ड डिभिजन छन्, र उनीहरूले अहिले तत्काललाई चाहिँ उनीहरूले भाषा जापान जानुभन्दा अगाडि उनीहरूको भाषाको लेभल के छ, जस्तै NAT N5 छ, N4 छ, यसका आधारमा र उनीहरूले त्यहाँ गर्ने आफ्नो पर्फर्मेन्सको आधारमा चाहिँ विद्यार्थीहरूले विभिन्न स्कलरसिप पनि पाइरहेका हुन्छन्। र सुरुमा चाहिँ के छ भनेपछि कसैले चाहिँ राम्रो भाषाको लेभल राम्रो छ र एकाडेमिक रूपमा नै राम्रो हुनुहुन्छ भने उहाँहरूले सुरुमै स्कलरसिप पाउने सम्भावना हुन्छ। त्यसो गर्दाखेरि विद्यार्थीहरूले चाहिँ उहाँको एक वर्षको ट्युसन फी होइन र 6 महिनाको होस्टेल फी गरेर 8 लाखदेखि 10 लाखसम्ममा विद्यार्थीहरूले यहाँबाट ट्युसन फी र होस्टेल फी गरेर पठाउनु पर्ने हुन्छ। त्यति गरेको खण्डमा चाहिँ उहाँहरूको एक वर्षको त्यहाँको ट्युसन फी तिर्नु पर्दैन र 6 महिनाको होस्टेल जुन रेन्ट हो त्यो चाहिँ तिर्नु पर्दैन र पछि हवाई टिकट र उहाँहरूले साथमा चाहिँ आफूलाई चाहिने यो पकेट मनी भन्छ त्यो लैजाएर जाँदाखेरि चाहिँ 10देखि 12 लाखमा जेनरली विद्यार्थीहरू जापान पुगेको अवस्था छ होइन। त्यही
भनेपछि 10-12 लाखमा चाहिँ जान सकिने अवस्था छ।
छ।
त्यसमा एक वर्षको फी पनि आउँछ, हस्टेल फी पनि आउँछ, पकेट मनी पनि जान्छ क्यारे।
6 महिनाको होस्टेल फी पनि हजुर हजुर जान्छ। हजुर।
दर्शकवृन्द, हामी प्रोग्रामको अन्त्यतिर छौँ। आज निकै रमाइलो भन्दा पनि निकै ज्ञानवर्धक र रोचकमूलक कुराकानी भएको छ प्यासन फाउन्डेसनका सिइओ पुष्पराज पराई सरसँग। तपाईँहरूलाई मेरो एउटा अनुरोध छ, अरूको दाँजोमा चाहिँ प्यासन फाउन्डेसन निकै अगाडि छ, अग्रपङ्क्तिमा छ। विगत 8 वर्षदेखि विद्यार्थीहरूलाई सेवा पुर्याउँदै आएको यो वान अफ the best कन्सल्टेन्सीको रूपमा चाहिँ परिचित पनि छ। यदि तपाईँहरूको दाइ दाजु बहिनी या कोही आफन्तजन जापान अध्ययन गर्ने तर्खरमा हुनुहुन्छ, कोही जाने तर्खरमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ प्यासन फाउन्डेसनको हामी तपाईँलाई चाहिँ एड्रेस दिनेछौँ, नम्बर पनि दिनेछौँ, मोबाइल नम्बर यहाँहरूले हेर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ र अझ थप जानकारी लिन सक्नुहुनेछ। जस्तो अरू कन्सल्टेन्सीको दाँजोमा यो किन फरक र राम्रो मानिन्छ, यति कुरा गरिदिनुहोस् अन्त्यमा चाहिँ।
हामी चाहिँ विद्यार्थीलाई जे हो त्यो कुरा फ्याक्ट कुरा पहिल्यै बुझाउँछौँ। अरूले जस्तो विद्यार्थीलाई एक्स्ट्रा कुरा भन्दा पनि एक्स्ट्रा भ्रममा राख्ने कुरा भन्दा नि हामीले त्यहाँको सत्य तथ्य वस्तु स्थिति के हो त्यही बुझेर त्यही बुझाइदिन्छौँ। त्यो बुझिसकेपछि विद्यार्थी आफै बुझ्नुहुन्छ र त्यही कुरा हाम्रो जुन सेवा नै मन पराएर होइन उहाँहरूले चाहिँ हामीलाई विश्वास गरेर उहाँले भाइ पठाइदिनुहुन्छ होइन, एकजना दिदी पठाउनुहुन्छ, साथी पठाउनुहुन्छ। यो नै हाम्रो चाहिँ विश्वास गर्ने प्रमुख आधार हो, अरूभन्दा फरक छ।
जस अरूभन्दा फरक त्यो अर्थमा छ कि तपाईँहरूले विश्वास दिलाउन सक्नुहुन्छ होइन, त्यो जालसाजी गर्नु हुँदैन, एउटा यहाँ एउटा कुरा यहाँ गर्ने, जापान गएपछि अर्को समस्या फेरि पनि आउँदैन, त्यो छैन, एकदम पारदर्शी हुनुहुन्छ।
हो, त्यस्तो छैन, त्यो कहिले पनि छैन। हामीले पारदर्शी फेयर रूपमा चाहिँ विद्यार्थीहरू हो त्यही कुरा बुझेको भएर चाहिँ विद्यार्थीहरूले यहाँ मन पराइरहनु भएको छ अहिलेसम्म। हामीले अरूले अरू कसैले गर्न सक्छन् नि होइन, अब चाहिँ होस्टेल फी चाहिँ तिर्नु पर्दैन भाइ भन्न सक्छन् होइन, होस्टेल फी फरक तरिकाले तिराइरहेको हुन सक्छन्, त्यो होइन। उहाँ स्कुलकै एकाउन्टमा होइन, स्कुलको त्यहाँको यो होस्टेल भएको स्कुलहरूको स्कुलकै एकाउन्टमा चाहिँ हामीले पठाइदिएर अथवा त्यो चाहिँ कुनै स्टुडेन्टको चाहिँ अब चाहिँ तत्काल पठाउन नसक्ने अवस्थामा चाहिँ साथमा लैजाने व्यवस्थासम्म हामी चाहिँ कुराकानी गरेर मिलाएको अवस्था छ। त्यही भएर चाहिँ हामीलाई चाहिँ विद्यार्थीहरूले विश्वास गरिरहेका छन्।
पक्कै पनि दर्शक महानुभावहरू, पुष्पराज पहराई सरले भने जस्तै कुनै विद्यार्थीलाई अप्ठ्यारो पर्यो भने जापानमा उहाँले चाहिँ हेल्प पनि गर्नुहुन्छ, सहयोगी हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ र के कुरा पनि मनमा राख्नुहुन्न, जे कुरा हो पारदर्शी ढङ्गले चाहिँ तपाईँहरूमाझ पेस गर्नुहुन्छ। अब पक्कै पनि आजबाट उहाँलाई अझ बढी फोन आउनेछ, तपाईँहरूले फोन गर्नुहुनेछ र 1000बाट 2000को सङ्ख्यामा बढ्नेछ, जापान जाने विद्यार्थीको सङ्ख्यामा अझ थप हुनेछ। किनकि काठमाडौँमा पछिल्लो समयमा जापान जाने विद्यार्थीहरूको लागि कन्सल्टेन्सीहरू च्याउ उम्रेको जस्तै वार वार्तै उम्रेको छ। त्यसै माझबाट, त्यसै भिडबाट चाहिँ प्यासन फाउन्डेसन एकदमै भरपर्दो र विश्वासिलो बनेको छ। त्यो अर्थमा उहाँको कोअपरेट, कोअर्डिनेसन र उहाँले गर्ने जुन सहयोग सद्भावले गर्दा जे होस् आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। Thank you so much.
भाइलाई पनि यहाँ मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्यासन फाउन्डेसनका सिइओ पुष्पराज पहराई। आजको यो एपिसोडबाट क्यामेरातर्फ किरण थापालाई धन्यवाद दिँदै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।